हाम्रो लामो प्रतीक्षाको घडी अब पुरा हुनेवाला छ। वैशाख 1 गते त लगभग मिति घोषणा गरिसकेको छ राजालाई तपाईँको राजगद्दीमा राख्ने एउटा शुभ साइत भनेर। यो देशमा राज संस्था फर्किने भइसकेपछि दलहरूमा मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। अब हामी हाम्रा राजालाई शिरपेचसहित राजदण्ड बोकेर नारायणहिटीमा रहेको हामी देख्नेछौँ। हिजो पनि राजा आफ्नो इच्छाले राजगद्दी त्यागेको हो क्या, कसैले राजालाई तपाईँको हट भन्न सकेको अवस्था होइन। र भोलि पनि राजा जब राजगद्दीमा बस्नुहुन्छ आफ्नो इच्छाले बस्नुहुन्छ, किनभने नेपालको राजा विश्वको राजाहरूको पनि राजा हो, उहाँ महाराजा हो। महाराजाको एक आवाजले 3 करोड नेपाली जनता जुर्को उठ्नेछ र राजगद्दीमा नेपाल राजालाई राख्नेछन्।
अब सरकारले आह्वान गरिसक्नुभयो, अब समय आयो, अब देशका जनताहरू निस्किनुपर्छ। देशमा धर्म, राजा र अखण्ड नेपाल कायम राख्नको लागि हजुरको यो देशलाई बचाउनको लागि चाहिँ बाहिर निस्किनुपर्छ भनेर उहाँले आह्वान गरिसकेको बेलामा
राजा रानी त छातीमा हाम्रो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। नेपाल जबसम्म रहन्छ हाम्रो छातीमा राजा रानी यत्तिकै रहनुहुन्छ हजुर। त्यो दिन न्यायाधीश पनि नेपाली जनता हुन्छ, वकिल पनि नेपाली जनता हुन्छ। जुन दिन यो सबै प्रसङ्ग बाहिर आउँछ त्यो दिन नेपाली जनताले ठाउँको ठाउँमै उनीहरूलाई चाहिँ अपराधी घोषणा पनि गर्छ र ठाउँको ठाउँमै उनीहरूलाई अपराधको सजाय दिन्छ। यति कुरा हो।
नेपाली जनताले यो काम गर्न सक्छन्?
किन सक्दैन?
खुनको बदला खुनै लिन्छ, खुनै खाएर आएको छ नेपाली।
यहाँ सुन्नुहोस्, नेपालीका नेता खराब होलान् हजुर, जनतामा अझ पनि नेपाली रगत बाँकी छ हजुर। अझ पनि सारा संसारले विश्वले नेपाली जनतालाई मानेको छ हजुर। एउटै कुराले मानेको छ, कहिले पनि आफ्नो शिर झुकाएन, बरु शिर कटाएर हिँडेको छ, झुकाएको चाहिँ छैन।
अहिलेसम्म राजा फालेको 62 63मा कतिमा राजा फालियो, त्यहाँदेखिको अवस्था के भयो देशको, हाम्रो अवस्था के भयो, हाम्रा अबको पिँढीले के गर्छन् यो देशमा? तिमीहरूलाई कति मिडियाबाट तिमीहरूलाई गाली बेइज्जत गरे हन्, हाम्रो त इज्जत छ, छाती सटाएर बाटा हिँडे हम। तिमीहरूले खुट्टा ढोगेर राजा भित्र्याउनु पर्छ, नै भने तिमीहरूले खान पर्छ। तिमीहरूका छोरा नातिलाई त तिमीहरूले सम्पत्ति पुर्याउला, हाम्रो इज्जत र धर्म छ, बुझ्यौ? मैले बम फिट गरेर गएर तिनीहरूलाई मारिदिने मेरो हिम्मत छ अहिले। बम फिट गरिदिए मैले मारिदिन्छु, मेरो अब केही छैन। मलाई सम्पत्तिको तिमीहरू जस्तो लुच्चिया होइन हामी, हाम्रो धर्म इज्जतको ख्याल छ, राष्ट्रको माया छ, हाम्रो यो जनता पुरा जनता आकर्षित भएको माया छ हामीलाई। राजालाई ढोक गर्न पर्छ, अबिर जात्रा गरेर तिमीहरूलाई नारायण भित्र्याउन पर्छ, नभए तिमीहरूको खुन खान्छौँ हामीले र खुन पर्छिन्छौँ देवी देवतालाई।
राजदरबारमा चाहिँ अब फुलमाला चाहिँ गर्न चाहिँ सुरु गर्दा हुन्छ अहिले।
जय शम्भु। तिमीहरू पापी राजा भित्र्याएनौ भने एक एक जनताले तिमीहरूको प्राण हत्या लिनेछ, तब शान्ति हुन्छ जनतालाई, नै भने हुँदैन। तिमीहरू हाड र छाला लुच्न अझै बसेछौ, गिद्धले नि छोडेर हिँड्छ अब त, बुझ्यौ? तिमीहरू गिद्ध हौ, गिद्ध।
हामी देशलाई आमा मान्ने मान्छे हो। आफ्नो आमाको अस्मिता जोगाउनको लागि हरेक नेपालीले आफ्नो आफ्नो ठाउँबाट लाग्नुपर्छ। यी दलालहरूलाई गाउँ गाउँबाट छेक्नुपर्छ।
राजाको 25 गतेको आगमनलाई लिएर राजा रानी अङ्कित टी सर्ट सहित नारायणहिटी जाँदैछौँ। 25 गते राजा काठमाडौँ उपत्यका ओर्लिँदै गर्दाखेरि नेपालमा उपत्यकामा नेपाल मण्डल भन्छ क्या उपत्यका काठमाडौँलाई, काठमाडौँमा लाखौँ जनताले राजालाई स्वागत गर्ने अभियानको सुरुवात स्वरूप आज हामी यो कमान्डो ड्रेस हो हेर्न सक्नुहुन्छ। राजा रानी अङ्कित टी सर्ट सहित हामी सयौँको सङ्ख्यामा, सम्भवतः हजारौँको सङ्ख्यामा राजावादी योद्धाहरू नारायणहिटी जाँदैछौँ। नारा जुलुस सहित देश राजामय बनिसकेको छ। राजा आएरै अब देश बचाउन सक्छन् भन्ने नेपाली जनताले अन्तिम निष्कर्ष निकालेका छन्। हामी तपाईँलाई यहीँबाट एउटा उद्घोष के गर्न चाहन्छु भने राजालाई दाम चढाउन जाने नेपाली नेताहरू र उसका हनुमानहरूको लर्को लाग्न थालिसकेको छ साथीहरू, किनभने देश राजामय भइसक्यो, जनता जुर्को उठिसके। हामी दैनिक नारायणहिटीमा गएर कहिले पूर्व सेनाहरू, कहिले पूर्व प्रहरीहरू, पूर्व सुरक्षाकर्मीहरू, अब बहालवाला सेनाहरू गएर राजालाई नारायणहिटी राख्न मात्रै बाँकी छ। त्यसको लागि हामी पूर्ण रूपले तयारी भएको छौँ। देशको लागि नगर्ने त्यो योद्धाहरू योद्धा हुँदैनन्, देशको लागि नमर्ने त्यो शहीद हुँदैनन्। त्यो सबैको लागि हामी तयारी अवस्थामा छौँ र हेर्न सक्नुहुन्छ चारैतिर तपाईँहरू हेर्नुहोस्, यहाँ सयौँ हजारौँको सङ्ख्यामा राजा रानी अङ्कित टी सर्ट लगाएर हामी अगाडि बढेका छौँ। यो राजा ल्याउने माहौल हो। राष्ट्रिय अन्तर्राष्ट्रिय पहल परिस्थिति पनि बनिसकेको हुँदाखेरि हाम्रो लामो प्रतीक्षाको घडी अब पुरा हुनेवाला छ। वैशाख 1 गते त लगभग मिति घोषणा गरिसकेको छ राजालाई तपाईँको राजगद्दीमा राख्ने एउटा शुभ साइत भनेर। यो देशमा राज संस्था फर्किने भइसकेपछि दलहरूमा मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। अब हामी हाम्रा राजालाई शिरपेचसहित राजदण्ड बोकेर नारायणहिटीमा रहेको हामी देख्नेछौँ।
वैशाख 1 गते राख्नुहुन्छ यहाँहरूले? किनभने राजावादीले योभन्दा पहिला पनि धेरैचोटि राजालाई नारायणहिटीमा छिराइसकेका छन्।
वैशाख 1 गते वैशाख
अब भन्नुहोस्, 1 गते राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन, यस्तो छ, नारायणहिटी राजाको देश राजाको हो, कसैले कसै कहीँ छिराउनै पर्दैन।
धेरैचोटि भइसक्यो,
राजा आफ्नो इच्छाले यो देशको यो बागडोर जनताको नासो जनतालाई सुम्पेर जानुभएको, राजा आफ्नो इच्छाले फर्किने हो, कसैले ल्याइदिने कसैले छिराइदिने होइन। अब राजाले स्वयं घोषणा गरिसक्नु भएको छ, राजाले स्वयं घोषणा गरिसक्नु भएको छ।
कसैले हातमा तानेर ल्याउने कुरा पनि आइरहेछ त बाहिर।
हिजो पनि राजा आफ्नो इच्छाले राजगद्दी त्यागेको हो क्या, कसैले राजालाई तपाईँको हट भन्न सकेको अवस्था होइन। र भोलि पनि राजा जब राजगद्दीमा बस्नुहुन्छ आफ्नो इच्छाले बस्नुहुन्छ, किनभने नेपालको राजा विश्वको राजाहरूको पनि राजा हो, उहाँ महाराजा हो। महाराजाको एक आवाजले 3 करोड नेपाल जनता जुर्को उठ्नेछ र राजगद्दीमा नेपाल राजालाई राख्नेछन्।
राजा रानीको फोटो भएको टी-सर्ट किन र के को लागि लगाउनु भयो?
आज हामी जुन यो टी सर्ट लाएर हामी निस्किँदैछौँ नि, आज हजुरको 20 गते हो, फागुन 20 गते।
हजुर, एकदमै।
21 गते हाम्रो राष्ट्रवादी राजा मान्ने राप्रपाले एउटा मोटरसाइकलको ठुलो एउटा आयोजना गर्दैछ।
हजुर
त्यो आयोजना चाहिँ उहाँहरूले पार्टीको झन्डा राखेर राष्ट्रिय झन्डा लिएर हामी निस्किन्छौँ भनेपछि हाम्रो वीर गोर्खाली एटिएफ र अरू अरू अभियानका साथीहरू जति हुनुहुन्छ हामी सबैले उहाँलाई साथ दिनुपर्छ। यो बेलामा चाहिँ अब एकजुट भएर फुटेर होइन जुटेर चाहिँ साथ दिनुपर्छ भनेर चाहिँ अब त्यसको भोलिको लागि चाहिँ आज हामीले अलिकति होमवर्क र वार्मअप गर्दैछौँ हामीहरू आज।
हजुर, पूर्व तयारी भन्न मिल्यो यसलाई। हजुर, अब केही नेताहरू चाहिँ राजसंस्था फर्किनु भनेको दिवा सपना मात्रै हो भन्छन्, यहाँहरू चाहिँ राजसंस्था फर्काउनु पर्छ भनेर हिँडिरहनु भएको छ, के भन्नुहुन्छ?
राजा यो देशबाट चाहिँ हाम्रो जनताको नासो जनतालाई छोडेर गएको दिनदेखि नै गणतन्त्रवादीहरूले त्यसरी नै भनिरहेका थिए कि यो चाहिँ दिवा सपना हो भनेर। र साँच्चै नै अब उनीहरूको लागि यो दिवा सपना हो। सुँगुरले जहिले पनि तपाईँको दिवा सपना मात्रै देख्छ भन्ने हो। गणतन्त्रवादीहरू तपाईँको दिवा उनीहरूको लागि चाहिँ दिवा सपना हो, तर हाम्रो लागि चाहिँ अब सरकारले आह्वान गरिसक्नुभयो, अब समय आयो, अब देशका जनताहरू निस्किनुपर्छ। देशमा धर्म, राजा र अखण्ड नेपाल कायम राख्नको लागि हजुरको यो देशलाई बचाउनको लागि चाहिँ बाहिर निस्किनुपर्छ भनेर उहाँले आह्वान गरिसकेको बेलामा अब हामी पहिले जसरी हामी अगाडि बढेर जुलुस नारा गरिरहेका थियौँ, बिचमा हामीहरू सबै आफ्नो आफ्नो काममा लागेको थियौँ, राजा चुपचाप बसेको कारणले अहिले राजाले बोलिसकेपछि अब हामी फेरि निस्किन थाल्यौँ। अब राजा 25 गते आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न एकदम त्यो दिन तपाईँहरू हेर्नुहोला, जति पनि टुक्रेर अलग अलग बसेका अभियानहरू थिए, पार्टीहरू थिए, सबैजना चाहिँ एयरपोर्टमा 25 गते 3 गते फागुन 25 गते 3 गते उहाँलाई हामी रिसिभ गर्न जाँदैछौँ।
3 बजे।
हजुर, र जति पनि यो हेरिरहनु भएको सबै जनताहरूलाई एयरपोर्टमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इन्टरनल डोमेस्टिक टर्मिनलमा चाहिँ हजुरहरू उपस्थित भइदिनु होला भनेर यो यसमा आह्वान पनि गर्छु।
हस् हस्, धन्यवाद।
राजा रानी त छातीमा हाम्रो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। नेपाल जबसम्म रहन्छ हाम्रो छातीमा राजा रानी यत्तिकै रहनुहुन्छ हजुर। कहीँ पनि हामीले राजा रानी चाहिँ गुमाएका छैनौँ। हामीले चाहिँ मात्र यति हो कि अहिले केही यस्तो प्रतिकूल समय आएको छ, जुन समयलाई हामी सबैले हेऱ्यौँ, गणतन्त्र भर्सेस राजतन्त्र होइन। हेर्नुहोस्, गणतन्त्रमा के बेच्न बाँकी राखेन क्या, के चाहिँ बेच्न बाँकी राखेन। ल ठिक छ, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनायो, ओके। वाइट बडी, यो कर काण्ड, एनसिएल काण्ड, यो काण्ड, ऊ काण्ड, यो भ्रष्टाचार, ऊ भ्रष्टाचार, ओके। हे भगवान यार, सनातन हिन्दू धर्म नै बेचेर खाने यार डलरमा, कस्तो भोका यार, यो पैसाको कति भोको के, कतिसम्म भोको यार डलरको, यार धर्मै बेचेर खाइदिने यार हाम्रो। अझ पनि उनीहरू यसरी हाँसेर हाहा who गरेर हिँडिरहेछन्, नमस्कार गरेर। ल हेर्नुहोस् त, ए हजुर, हजुर त यति पुरानो मान्छे यार, अनि जेसुकै बेचोस् न हजुर यार, आफ्नो धर्मै बेचेर खाइदिने। मेरो देशको धर्मलाई डलरमा तुलना गर्ने हो भने नि, यत्रो हेर्नुहोस्, त्यत्रो अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्यो, लास्टमा गयो सबैजना गएर वही दण्डवत प्रणाम गर्न गएको छ।
तर त्यो
हाम्रो स्थिति त्यो छ कि हजुर। अनि हामीलाई चाहिँ ठग नभनेर, हामीलाई चाहिँ अब माग्ने नभनेर अरू कसलाई भन्छ? राजा हुँदाखेरि थाहा छ कि थाहा छैन? कोही मान्छे एकजना लिएर आउनुहोस् जसले चाहिँ हाम्रो देशलाई यसरी दुष्प्रयास र यसरी चाहिँ नचाहिने कुरा बोलेर चाहिँ कुनै पनि राष्ट्रले भनेको होस्, ल्याउनुहोस् एउटा प्रमाण। हाम्रो देशको चाहिँ स्वाभिमान कति उच्च थियो। यो हेर्नुहोस्, यो झन्डा नेपाली जनताले बोकुन्जेल कतिसम्म यसको उचाइ थियो। अब अहिले छ, अहिले पार्टीका झन्डा बोकेर फरफराएर हिँड्छन्, उता 60 अर्ब मागो, उता 50 अर्ब मागो, उता ए कति बेच्ने यार, अब के चाहिँ बाँकी रह्यो बेच्नलाई के?
तर उहाँहरूलाई त्यो स्थानसम्म पुर्याउने तपाईँहरू नै होइन?
हामी नै हो, त्यही त गलत एप्रोच गलत भयो नि त।
अनि
हामीले चाहिँ ल ठिक छ, गणतन्त्र भनेको तपाईँ हामी सबैजनाको लागि होला भनेर हामीले लिएर आएको, तर होइन रहेछ। गणतन्त्र भनेको यी महान महान नेताहरूको लागि रहेछ, उसको छोराछोरीको लागि रहेछ, उसको भाइ भतिजको लागि रहेछ, उसको घर खानदानको लागि रहेछ, उसको छोरी ज्वाइँका लागि रहेछ, उसका आफन्त चिने जानेको सबैको लागि रहेछ। बुझ्नु हो नि, थाहा छ नि को जनता?
जनताको लागि होइन रहेछ।
जनताले त हजुर एउटा वडा सदस्य मात्र पाएको छ भने पनि मलाई भन्नुहोस्, पार्टीको झोला नबोकिकन ल तपाईँहरूलाई च्यालेन्ज हो, कुन चाहिँ ठाउँमा जानुहुन्छ नेपालको, ल गएर हेर्नुहोस् को चाहिँ जनताले पाएछ। महावीर पुन जस्तो जनताले पाएछ, बाटोमा चना चटपट बेचेर खाइरहेछ हजुर। तपाईँ हामीले राष्ट्रिय सम्पत्ति राष्ट्रिय चाहिँ ऊ घोषणा गर्न लागेको महावीर पुन त देख्नु भएको छ नि, उहाँ हो नि त राष्ट्रको छोरो। चना चटपट चाहिँ बाटोमा बसेर खाएर आफ्नो किताब सिग्नेचर गरेर बेचिराख्नु भएको छ हजुर, भुइँमा टिपेको खाएर। उहाँ हो जनता। हाम्रो स्थिति त्यही छ हजुर। यदि अहिले पनि हामी नसचिने हो भनेदेखि हाम्रो आउने अर्को 2 पुस्ता 3 पुस्ता हाम्रो नाति पनाति सबै यसरी नै गुलामी बनेर खान पर्ने हुन्छ। यो यसैलाई रोक्नलाई चाहिँ अहिले हामीलाई चाहिँ श्री 5 महाराज धिराज सरकारलाई चाहिँ अहिले हामी सबैजना मिलेर पुनः एकपटक चाहिँ राष्ट्रिय एकताको प्रतीक हाम्रो राज संस्थामा राख्न पाए हाम्रो देशको केही इज्जत आउँथ्यो कि गुमेको इज्जत फर्किन्छ कि किन हुँदैन?
यदि यो सबै समस्याको समाधान हुन्छ भन्न खोज्नु भएको कसरी हुन्छ बताइदिनु त।
तपाईँलाई केमा चाहिँ डाउट छ ल भन्नुहोस्। ल तपाईँले पञ्चायत देख्नु भएको छ हजुर? ल भन्नुहोस्, पञ्चायत देख्नु भएको छ? तपाईँले महेन्द्रको शासन देख्नु भएको छ? तपाईँले त्रिभुवनको शासन देख्नु भएको छ? मैले पनि देखाएको छैन महेन्द्र र त्रिभुवनको शासन। तर जब मैले चाहिँ फेसबुक उसमा हेर्छु, दुनियाँ अहिले त मिडियाबाजी दुनियाँ छन्, छ कि छैन हजुर बुवा? ल हेर्नुहोस्, हाम्रो गर्व कति चाहिँ, हाम्रो शिर कति गर्वले उच्च हुन्छ जुन हामीले भिडियो हेरिराखेको छौँ। तपाईँको भारत भ्रमण हेर्नुहोस्, श्री 5 वीरेन्द्रको भारत भ्रमण हेर्नुहोस्, महेन्द्रको भ्रमण हेर्नुहोस्, युएनको अमेरिकाको भ्रमण हेर्नुहोस्। अब अहिले तपाईँले हेरिराख्नु भएको छ नि त होइन? तपाईँहरू आफै पत्रकारले भन्नुहुन्छ, अब अस्ति हाम्रा अब एकजना चाहिँ अब राष्ट्रको सबभन्दा ठुलो मान्छे भारत गएछ, एउटा चाहिँ के अरे त्यहाँको उसले के भन्छ नि त्यो राज्य मन्त्री सरहका मान्छे आएर लिएर गएछन्। म भए त उल्टो प्लेन चढेर यसरी फर्केर आउँछु, मेरो देशको इज्जत मेरो नागरिकको इज्जत बचाएर आउँथेँ म त्यहाँ।
भनेपछि नेताहरूबाट चाहिँ देश र नागरिकको इज्जत भएन।
तर अहिले देश कसको हातमा छ भन्न ठानिराख्नु भएको छ?
कसको हातमा छ खुलाइदिनु त?
नेताहरूकै त हातमा छ नि।
ती नेता नेपाली जनता होइनन्?
ती नेताले सुन्नु न, देश नेताहरूको हातमा छ, नेताहरू कसको हातमा छ भनेर भन्नु होला।
कसको हातमा छ त्यो पनि खुलाइदिनुहोस् आम जनतालाई।
अस्ति भर्खर ट्रम्पले के भन्यो? के भन्यो ट्रम्पले? ए हजुर, अमेरिकाको राष्ट्रपतिले झुटो बोल्यो होला त, तपाईँहरूलाई भन्नुहोस्। अमेरिकाको राष्ट्रपतिले झुट बोल्यो? नेपालको राष्ट्रपति होइन, अमेरिकाको राष्ट्रपति हो। तिमीहरूले भन्ने गरेको साम्राज्यवाद भनेर जुन तिमीहरूले तर्क गरेर नेपाली जनतालाई बेकुफ बनाए, ती राष्ट्रपतिले भनेका कुरा हुन्। तिमीहरूले सक्छौ भने खण्डन गरेर देखाऊ नेपाली जनताको अगाडि कि हामी भ्रष्ट होइनौँ भनेर। हामीले धर्म बेचेका छैनौँ, सनातन हिन्दू धर्म यो देशमा जुन परम्परादेखि आएको धर्म हामीले डलरमा बेचेका छैनौँ है भनेर नेपाली जनतालाई भनेर देखाउन किन सक्दैनौँ? कहाँ लुकिया छ खै? कहाँ लुकिया छ खै? अहिले हाम्रो धर्मको विषयमा यत्रो चाहिँ कुरा आउँदाखेरि दुनियाँ संसार मान्छेहरूले चाहिँ सुन्ने उनीहरूको कानमा परेको छैन होला त हजुर। उनीहरूलाई नराम्रो कमेन्ट गरेर चाहिँ ठ्याक्कै समातेर आएर भोलिपल्ट पुलिसले आएर समाउने होइन।
तपाईँ पनि धेरै बोल्दै हुनुहुन्छ भने तपाईँले पनि हेरिराखेको हुनसक्छ नि फेरि।
समाओस्, यी समय आओस् आओस्, समातेर के गर्नु? राष्ट्रको लागि म मात्र होइन हजुर, धेरैजना मान्छेहरू यहाँ के अरे आफ्नो ज्यान चाहिँ मुठीमा हातमा लिएर हिँड्नु परेको छ। उनीहरूले लडाइँ गऱ्यो भने, दुनियाँ संसार गऱ्यो भने आखिर त हेर्नु न, तपाईँ अहिले युट्युबमा हेर्नुहोस्, हाम्रो संविधान सुद्धा भारतले बनाइदिएको रहेछ हजुर। अहिले आएर प्रमाणित भयो कि भएन? भयो कि भएन? हेर्नु भएको छ भारतको तपाईँको सुषमा स्वराजले चाहिँ दिएको इन्टरभ्यू संसदमा, भारतीय संसदमा उठेर भनेको छ नेपाली को कसको नाम मसँग यहाँ रेकर्ड छ हजुर, त्यत्तिकै बोले होइन, मेरो मोबाइलमा रेकर्ड छ सुषमा स्वराजको भाषण। को को नेता कतिचोटि गए, को को प्रधानमन्त्री गए त्यहाँ संविधान बनाउनुभन्दा अगाडि। तिमीहरूले चाहिँ अनि उनीहरूले चाहिँ ए नेपाली जनताले ल्याएको के अरे संविधान भन्छ, यत्रो पनि होइन, नेपाली जनताले के पनि ल्याएको छैन यहाँ।
सबै बाहिरबाट भएको।
नेपाली जनताले के, सबै बाहिरबाट आयातित हुन्, सबै आयातित हुन्। एउटा कुरा याद राख्नुहोस्, सबै आयातित हुन्। कि त सुषमा स्वराजलाई गलत भन्नुहोस् मोदीको अगाडि राखेर, कि त ट्रम्पलाई गलत भन्नुहोस् अगाडि राखेर, युएनको अगाडि राखेर, हाम्रो देशलाई बेमान गरेर बेइज्जत गर्न पाउँदैन भनेर। यदि त्यो हो रहेछ भने को को मान्छेले हाम्रो धर्म र संस्कृति, हाम्रो राजा रानी बेचेका हुन्, तिनीहरूलाई अगाडि लिएर आउनुहोस्, त्यसपछि बल्ल कुरा हुन्छ। यति चाहिँ म भन्छु।
अगाडि ल्याइन्छ पनि, बाटामा निकालिन्छ पनि,
बाटीमा निकालिन्छ होइन। त्यो दिन अदालतमा उनीहरूको मान्छे पनि हुँदैनन्, उनीहरूको वकिल पनि हुँदैन, उनीहरूको के अरे त्यो अदालत पनि हुँदैन। त्यो दिन न्यायाधीश पनि नेपाली जनता हुन्छ, वकिल पनि नेपाली जनता हुन्छ। जुन दिन यो सबै प्रसङ्ग बाहिर आउँछ त्यो दिन नेपाली जनताले ठाउँको ठाउँमै उनीहरूलाई चाहिँ अपराधी घोषणा पनि गर्छ र ठाउँको ठाउँमै उनीहरूलाई अपराधको सजाय दिन्छ। यति कुरा हो। नेपाली किन सक्दैन?
नेपाली जनताले यो काम गर्न सक्छन्?
खुनको बदला खुनै लिन्छ, खुनै खाएर आएको छ नेपाली।
यहाँ सुन्नुहोस्, नेपालीका नेता खराब होलान् हजुर, जनतामा अझ पनि नेपाली रगत बाँकी छ हजुर। अझ पनि सारा संसारले विश्वले नेपाली जनतालाई मानेको छ हजुर। एउटै कुराले मानेको छ, कहिले पनि आफ्नो शिर झुकाएन, बरु शिर कटाएर हिँडेको छ, झुकाएको चाहिँ छैन।
हस्,
हामी शिर कहिले पनि झुकाउँदैनौँ, कुनै पनि हालतमा झुकाउँदैन र कोहीसँग पनि झुकाउँदैन।
नमस्कार।
नमस्कार।
यो टी सर्ट लगाएर कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
म मेरो देश र राष्ट्र बचाउनको लागि छातीमा टाँसेर हिँडेको छु।
हजुर।
छातीमा पनि छ मेरो राजाले, राजालाई जति माया यो देशलाई जनतालाई लाग्दैन। आज काले आउँछ, भोलि गोरे आउँछ, पर्सि तिल्के आउँछ, यिनी जम्मै आफ्नो भुँडी भरेर जाने। राजालाई छोरा नातिको समेत इज्जत जान्छ भनेर देशको माया गर्छ राजाले। यिनी तिल्के चम्रेले कहिल्यै माया गर्दैनन्। यिनले हड्डी र छाला कुरेर बसेछन्, के राखेछन्, कस्तो अवस्थामा राजाले बुझाएको, कस्तो अवस्था बनाए देशको। यिनलाई घोक्रे ठ्याक ल्याएर बाटामा ल्याएर ज्यानको बाजी राखेर अब यिनलाई हामीले त्यसै छोडिन्न के। यिनले हामीलाई गुडको डल्लो देखाएर इँटाका डल्लाले हानेछन्। अब त इँटाको डल्लो तिमीहरूतिर फर्किन्छ, त्यसै छोडिन्न। अब तिमीहरूलाई लाज लाग्दैन? अब राजालाई तिमीहरूले ल्याउन पर्छ, राजाको पाउ परेर गल्ती गरे भनेर तिमीहरूले माफी माग्न पर्छ राजासित। तिमीहरूलाई कस्तो अवस्थामा राजाले चट्ट छोडेर गएको थिए, आज तिमीहरूले कस्तो अवस्था बनाऊ, हामीलाई कहाँ पुर्याऊ जनतालाई? तिमीहरू भनेका पापी कुष्टी हौ, तिनजनामा बसिया छौ। उसको विदेश, उसको अमेरिकाको राष्ट्रपति चाहिँ भएर हिँडौला भनेको थियौँ हामीले, यी खाइ भएर राजा फालेर हामीले, बुझ्यौ? तिमीहरूले गु खान पर्छ, तिमीहरू नर्क हौ, तिमीहरू मरेर स्वर्गमा पनि जान्नौ, बुझ्यौ? तिमीहरूले यत्रो जनताको सोसेर खाने तिमी राक्षस हौ, कुवंशी हौ तिमीहरू। तिमीहरू कुललाई पनि राम्रो हुँदैन। तिमीहरूले सत्य छाडेछौ, यो देशमा असत, तिमीहरू आसी असत फैलियो। जुन दिन राजा फाल्यौँ त्यही दिन हाम्रो देशको दुर्गति भयो। तिमीहरूलाई हामीले बाटामा ल्याएर तिम्रो खुन बाटामा चुहाउन पर्छ, हामीले बाटामा छिट्न पर्छ तिमीहरूको खुन। नभए यो देशलाई शान्ति हुन्न, जनता शान्ति हुन्न। अब आम जनता पार्टी होइन, पूर्व मेचीदेखि महाकालीसम्म पर्जा भएर हिँड्नुपर्छ हामी जनता। अब पार्टी भनेर हिँड्ने जनताले खाए हुन्छ, पर्दा हो। अब कुनै पार्टी बोक्ने होइन, पार्टी खारेज हुनपर्छ, संविधान खारेज हुनपर्छ। के पाइयो हामीले अहिलेसम्म राजा फालेको? 62 63मा कतिमा राजा फालियो, त्यहाँदेखिको अवस्था के भयो देशको? हाम्रो अवस्था के भयो? हाम्रा अबको पिँढीले के गर्छन् यो देशमा? अबको राजा हो यो देशको, यो देशको राजा तिमीहरू काले काले गोरे चम्रे, तिमीहरूले खाओ, यो देश छोडेर जाऊ। तिमीहरूलाई यो देशमा कुनै जनता राख्नेवाला छैन। तिमीहरूले जनताको भेजा खराब गरेछौ। तिमीहरूले जुन ठाउँमा तिमीहरूको कुनै अस्तित्व छैन, इज्जत छैन, तिमीहरू बेइज्जती हौ। तिमीहरूलाई कति मिडियाबाट तिमीहरूलाई गाली बेइज्जत गरे हन्, हाम्रो त इज्जत छ, छाती सटाएर बाटा हिँडे हम, बुझ्यौ कि नै? तिमीहरूले छोड्न पर्छ। अब राजालाई तिमीहरूले खुट्टा ढोगेर राजा भित्र्याउन पर्छ, नै भने तिमीहरूले खान पर्छ। तिमीहरूका छोरा नातिलाई त तिमीहरूले सम्पत्ति पुर्याउला, हाम्रो इज्जत र धर्म छ, बुझ्यौ? तिमीहरू जस्ता पापी होइनौँ हामी।
अनि नेताहरूले त दुई चारजना आएर सडकमा उफ्रेर राजसंस्था फर्किँदैन भन्छन् त, के भन्नुहुन्छ?
होइन, दुई चारजना म अहिले मैले बम फिट गरेर गएर तिनीहरूलाई मारिदिने मेरो हिम्मत छ। अहिले बम फिट गरिदिए मैले मारिदिन्छु, मेरो अब केही छैन। मलाई सम्पत्तिको तिमीहरू जस्तो लुच्चे होइन हामी। हाम्रो धर्म इज्जतको ख्याल छ, राष्ट्रको माया छ, हाम्रो यो जनता पुरा जनता आकर्षित भएको माया छ हामीलाई। एउटा कुरा, यिनीहरू जुन दिन देशमा यिनीहरू उसमा भित्रिए नि त्यो दिनबाट असत्य फैलियो हाम्रो देशमा, हो कि होइन भन्नुहोस्? राजाका पालामा हाम्रो ऋण कति थियो, अहिले ऋण कति लगाइदिए हाम्रो छोरा नातिका टाउका ऋण लाएर तिमीहरू बस्न पाउँदैनौ।
जन्मिने बित्तिकै होइन टाउकोमा चाहिँ 65,000
हजुर
ऋण भएछ।
आइसकेको छ। जन्मिने
तिम्रो छोरा राजा ढोक गर्न पर्छ, यिनीहरूले राजालाई ढोक गर्न पर्छ। अबिर जात्रा गरेर तिमीहरूलाई नारायण भित्र्याउन पर्छ, नभए तिमीहरूको खुन खान्छौँ हामीले र खुन पर्छिन्छौँ देवी देवतालाई, बुझ्यौ कि नै?
जस राजदरबारमा चाहिँ अब फुलमाला चाहिँ गर्न चाहिँ सुरु गर्दा हुन्छ अहिले।
जय शम्भु। तिम्रो पापी कुष्टी हौ यिनी कुष्टी, यिनले आफ्ना तिमीहरूका छोरा नातिको पिँढीलाई पनि तिमीहरूले क्याप्चर बनाएर पिन्जरामा राख्यौ, फेरि भएर हिँड्न पायौ। आज तिम्रा छोरा नातिलाई नि डर भयो, छोरा नाति श्रीमती तिमीहरूका आफन्तीलाई बाहिर फिल्डमा हिँड्न नि डर किन भयो? तिमीहरूले के गर्छु भनेर गर्थ्यौ, के गर्यौ अहिले? तिमीहरूको त तिमीहरूले राजा भित्र्याएनौ भने एक एक जनताले तिमीहरूको प्राण हत्या लिनेछ, तब शान्ति हुन्छ जनतालाई, नै भने हुँदैन। तिमीहरू हाड र छाला लुच्न अझै बसेछौ, गिद्धले नि छोडेर हिँड्छ अब त, बुझ्यौ? तिमीहरू गिद्ध हौ, गिद्ध।
हामी
सुरक्षाकर्मी साथीहरूले हाम्रो अन्यथामा श्रोता हुन्छ। हामी भित्र पनि जाँदैनौँ। हामीले श्री 5 महाराज सरकारलाई भित्र राख्ने हो, विराजमान गराउने हो, तपाईँहरूकै सुरक्षामा राख्ने हेर्नुहोस्। होइन, त्यस कारणले तपाईँहरू धैर्य भइदिनुहोस्। हामी भित्र जाँदैनौँ, जा भने पनि जाँदैनौँ। चाबी लगाएर चाबी दिए पनि हामी जाँदैनौँ। हेर्नुहोस्, बरु चाबी लिएर हामी घर जान्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दायाँ सोच्नु पर्दैन र हामीले बारम्बार भनिराखेका छौँ, तपाईँहरूको पक्षमा हामीले आवाज उठाइराखेका छौँ। दिनमा मात्र होइन, राति पनि तपाईँको कुरा हामीले सम्बन्धित निकायहरूमा गरिराखेका छौँ। तपाईँहरूको तलब कम्तीमा पनि 60,000 हुनुपर्छ, हामीले वकालत गरिराखेका छौँ। सके 1 लाख होस्, नसके 60,000 होस्। सहायक हलदार बन्नलाई 15 वर्ष लाग्छ। तपाईँहरू हेर्नुहोस्, घर जाँदा हलदार पनि बन्दैन। सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, 3 तारा सही बनाएको छ। नारायण खाली गर, नारायण खाली गर, नारायणी दरबार हो यो, नारायणी सङ्ग्रहालय होइन साथीहरू।
विदेशीले लादेका गणतन्त्र ल्याएर यी विदेशी दलालहरूले वास्तवमा यिनीहरूको गलत के थियो भने देशको धर्म बेच्ने। आज तपाईँले हेर्नुहोस्, शेरबहादुर 5चोटि प्रधानमन्त्री भए, केपी ओली 4चोटि प्रधानमन्त्री भए, पुष्पकमल 3चोटि प्रधानमन्त्री भए, तर देशमा के परिवर्तन भयो त? मात्रै धर्म परिवर्तन भयो। आज नेपालीको जनजीवन उस्तै छ। तपाईँले हेर्नुहोस्, यिनले समानुपातिक भनेर एउटा भाष्य निर्माण गरेका छन्। समानुपातिक भनेर एउटा भाष्य निर्माण गरेका छन्। पञ्चायत कालमा पैसा कमाउन पाइँदैन, जनताले भरम।